हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू नयाँ भाग। साथीहरू गएको हप्ताको एपिसोडमा भने साथीहरू हामीले पक्कै पनि भुन्टीले भुपेन्द्रले माफ दिएको भनेर हामीले बुझ्न सकिन्थ्यो भने साथीहरू, तर आखिरमा भुन्टीले त्यति सजिलै भुपेन्द्रलाई माफ चाहिँ नदिने रहेछन् भनेर हामीले यहाँ देख्न अनि बुझ्न सकिन्छ साथीहरू। आखिरमा भने अब भुन्टीले माफ दिन्छन् कि दिँदैनन् त भुपेन्द्रले साथीहरू? पहिले पनि यस्तै गल्ती गरेर भने कागज ओडाबाट बनाएर ल्याएको थियो भने साथीहरू त्यो चिज फलो गरेको छैनन् भुपेन्द्रले। हेरौँ साथीहरू, भिडियोले सुरु गरौँ भन्दा अगाडि भिडियो लाइक गर्न नबिर्सिनु होला। साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिलेको एपिसोड भने एकदमै राम्रो छ। पहिलेको एपिसोडबाट नै पहिलाको गत हप्ताको एपिसोड सकिएर भने निरन्तरता आइरहेको छ साथीहरू, एकदमै राम्रो छ साथीहरू, ध्यान दिएर हेर्नुहोला भिडियो। साथीहरू सिरियल एकदमै भने भुन्टी भने चाहिँ भुपेन्द्रसँग लास्टै लास्टै रिसाइसकेका छन् साथीहरू। भुन्टीले सबै कुरा सत्य तथ्य सबै कुरा पहिले नै भन्दा पनि भुपेन्द्रले विश्वास नगरिसकेपछि साथीहरू अब भने दुधको दुध पानीको पानी भइसकेको छ साथीहरू। अब सब छुटिसकेको छ साथीहरू। र भने अब भुपेन्द्रले भुन्टीसँग माफ माग्नका लागि धेरै नै प्रयास गरिरहेका छन्, तर भुन्टीले दिन्छन् दिँदैनन् हेरौँ। साथीहरू भुन्टीले भने भुपेन्द्रले त्यति सजिलो चाहिँ माफ दिएनन् जस्तो हामीले देखिएको छैन साथीहरू। के कस्तो लाग्छ त साथीहरू? अब भने कथा भने एकदम साथीहरू इमोसनल खालको छ साथीहरू। कतै तपाईँहरूले यदि रेगुलर हेर्नुहुन्छ भने त साथीहरू तपाईँहरूकोबाट आँखाबाट आँसु अवश्य नै झर्नेछ साथीहरू। अब भने तल रुमदेखि भने माथि कौचीसम्म पछ्याउँदा पछ्याउँदा गरिसकेछन्। फेरि भुन्टी कता जाँदैछन् त? रुमतर्फै जाँदैछन् कि कता जाँदैछन् त साथीहरू हेरौँ।
भट्टु, मलाई थाहा छ मैले तिम्रो धेरै मन दुखाएको छु। हेर, गल्ती मान्छेबाट हुन्छ। मैले माफी मागिसकेको छु।
साथीहरू करिब करिब भने भुपेन्द्रले अहिले भने माफ माग्दा माग्दा बल्लले भने साथीहरू भुन्टीले सुनिदिएका छन्, नत्र साथीहरू काम समाउँदा पनि यहाँ रुममा समाउँछन् भने साथीहरू कौसीसम्म भागेर पुग्थे। फेरि भुपेन्द्रले पछ्याउँदै त्यहाँ पनि माफ माग्दाखेरि अहिले भने रुममा आइसकेका छन् साथीहरू भुन्टी र भुपेन्द्र। अब भुपेन्द्रले कुरा खोले यानि कि मुख खोले, अब माफ माग्न थालेका छन् साथीहरू। अब भुन्टी र भुन्टी पनि धेरै नै साथीहरू जिद्दी नै रहेका छन् साथीहरू। आफूले गल्ती नगरेको आरोप लाए भने साथीहरू त्यस्तो मान्छेलाई भने माफ दिनको लागि धेरै नै गाह्रो हुन्छ साथीहरू। र भने सुनौ एकैछिन यहाँनिर।
त्यत्रो तिम्रो पछि पछि लागि हिँडिरहेको छु, तर पनि मलाई माफ गरिदिनु मिठो, प्लिज।
यो पालि त माफ गर्ने होइन होला नि त।
के भन्न खोजेकी मिठो तिमी? मैले कुरा बुझिनँ।
साथीहरू एकैछिन हेर्दै जानु होला साथीहरू। अब पनि भुन्टी भूपेन्द्रको कथाले एकदमै आँखाबाट आँसु नै झार्ने बाध्यता बनाउँछ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू, हेर्दै जानुहोला। र भने पहिले पनि एकचोटि यस्तै भएको थियो र कागजहरू फिल्ममा राखेका थिए भने साथीहरू त्यो पालना भूपेन्द्रले कदापि पनि गरेको छैनन्। र भुन्टीले अब माफ दिनुभन्दा अगाडि पहिलेदेखि नै सबै कुरा भूपेन्द्रले सम्झाउँदै आउनेछन् साथीहरू। हेरौँ एकैछिन।
पढ्न देख्यो मैले, राम्रोसित ध्यान दिएर पढ्दा हुन्छ। त्यहाँनिर लेखा हो, अबदेखि आइन्दा पर स्त्रीसँग लाग्ने होइन, श्रीमतीका माइती परिवारलाई दोषारोपण गर्ने होइन, श्रीमतीलाई सधैँ खुसी राख्ने, सधैँ माया दिने हो, श्रीमतीको मन दुखाइ, श्रीमतीका माइती परिवारको मन दुखाइ भनी।
ओ my God साथीहरू, भुन्टी मात्र सोझी मात्रै कहाँ हुन्छन् र साथीहरू, एकदम महान छिन् साथीहरू। सबै कुरा भूपेन्द्रको परिवार त्यति धेरै पढे लेखे भए पनि साथीहरू भुन्टी पढ्दै नपढे तापनि साथीहरू कति धेरै बुझ्छिन्, कति धेरै महान छिन् साथीहरू। यदि तपाईँहरू पनि भुन्टीको फ्यान हुनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र भूपेन्द्रको फ्यान हुने जातिले कमेन्ट बक्समा म पनि छु भूपेन्द्रको फ्यान भनी अवश्य पनि पठाउनु होला साथीहरू। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने गर्छौँ र पढ्ने पनि गर्छौँ।
श्रीमतीका माइती परिवारलाई कहिलेकाहीँ हेप्ने भनी जस्तो सुकै कानुनी सजाय भोग्न तयार भनेर भन्नुभयो। मैले श्रीमतीको मन दुखाएँ भनी, श्रीमतीलाई गलत आरोप लाएँ भनी कान समातेर उठबस गर्ने भनेर त लेखाइन। अनि नलेखा कुरो गर्ने, माफ माग्ने। अब अहिले माफ मागेर माफ दिएपछि त फेरि यस्तै गल्ती दोहोरेला। उ बेला नि माफ मागेर माफ दिँदा दिँदा गल्ती दोहोरिँदै फिल्म बनाउनु पर्ने अवस्थामा पुग्यो हो के। अब फिल्मले पनि काम गरेन। मुना साँचो फिल्म नभएपछि यस्ता दावा फिल्मको के नै काम आउँदैछ।
सही हो, सही हो साथीहरू, भुन्टीले आखिर भने गल्ती गर्दै नगरेको दोषहरू आरोप प्रत्यारोप लाए पनि साथीहरू अन्तिममा भने सत्यको जित हुन्छ भनेर भुन्टीले प्रमाणित गरेर देखाइदिइसकेका छन् साथीहरू। सल्युट छ भुन्टीले साथीहरू। भुन्टीको केही पनि दोष थिएन, तर पनि साथीहरू सबै भने भूपेन्द्रको दुश्मनहरूले यो सब गरेका हुन्छन्। तर पनि साथीहरू भुन्टी हलचल नभइकन पनि साथीहरू आखिरमा भने जित सत्यकै भयो साथीहरू। भुन्टीलाई एकदमै न्याय भएको छ साथीहरू। यदि तपाईँहरू पनि भुन्टीले न्याय पाएको खुसी चाहनुहुन्छ भने साथीहरू भिडियोलाई चाहिँ अवश्य पनि लाइक गर्नुहोला।
अब अहिले पछि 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 लाएर माफ माया देखेपछि यो फिल्मको याद आयो। अब साँच्चै नै अब एकदम गल्ती गरेँ भन्ने महसुस भएको भए माफ नमाग्नु होला। यहाँ लेखे अनुसार सजाय भोग्नु होला।
भनेपछि तिम्रो चाहना मैले सजाय भोगेकै हेर्ने हो त?
यो फिल्म मैले बनाएकी हो, फिल्म तपाईँले नै बनाउनु भएको, चाहना पनि तपाईँकै होला।
भुन्टु, यो फ्रेम तिम्रो मितिनीले बनाइदिनु भएको र यसमा म सहमत भएकै।
साथीहरू, भुन्टीमा पनि अझै पनि पहिले जतिकै पनि भुपेन्द्रलाई अझै पनि त्यति नै माया, त्यति नै विश्वास गर्छन् साथीहरू। कतै कतै लाटो रिस उठ्यो भने मात्रै अलिकति भुन्टी बाङ्गिने, नत्र भने साथीहरू यति धेरै प्रेम गर्छन् भुपेन्द्रलाई साथीहरू। अब भने साथीहरू भुन्टीले सबै कुरा भने पक्रिसकेका छन्। अब भने भुपेन्द्रले त्यो बेलामा पनि साथीहरू त्यहाँ सबै चिज लेखिएको फ्रेममा लेखिएको चिजहरू सबै पालना गर्छु भनेर पहिले पनि एकचोटि वचन खाइसकेको थिए, कसम खाइसकेको थिए। तर भने अहिले भने त्यो एउटै केही पनि भएन साथीहरू। अब के हुन्छ त साथीहरू, भुन्टीले माफ दिन्छन् कि के गर्छन् हेरौँ।
ठिकै छ, यदि तिमी यो फ्रेममा उल्लेख गरे बमोजिमको सजाय मैले भोग्दा खुसी हुन्छौ भने म त्यो सजाय भोग्न तयार छु।
ठिक छ, भोग्नु जानु।
तर तिमीले मलाई माफ गरिदिनुपर्छ।
हुन्छ, भोग्नुहोस्, के के भोग्न मन छ। सजाय भोग्नु होला कि श्रीमानलाई गाह्रो होला भनेर रोक्दाखेरि त आफै नराम्रो हुन्छ। सजाय भोग्न खोज्दा सजाय दिँदा, माफ माग्दा माफ नदिँदा, बाङ्गो बाङ्गो भएर हिँड्दा माया पाइन्छ। हो, जानुस् जानुस्, यही कागज लिएर जानुस् अनि यस्तो यस्तो गल्ती गरेँ मलाई सजाय दिनुहोस् भन्नु भोग।
ओहो साथीहरू, भुपेन्द्र त भुन्टीले भने जस्तै सजाय भोग्नतिर पो उठ्न लागे त साथीहरू। त्यति निर्दयी छन् र भुन्टी साथीहरू, के लाग्छ साथीहरू तपाईँहरूले हेर्दै जानुहोला। भुन्टी हेर्दाखेरि बाहिर त्यस छुच्चो मुख भए पनि साथीहरू भित्र भने साथीहरू एकदमै दयालु कोमल मनको रहेका छन् साथीहरू। के अब सजाय भोग्न जानुहोस् भन्दा त साथीहरू भुपेन्द्र त उठिसकेका छन्, कहाँ जान्छन् त हेरौँ एकैछिन। ओहो साथीहरू हेर्नु त, भुन्टीले भुन्टीमाथि यति धेरै आरोप लाएर पनि दोष दिएर पनि साथीहरू श्रीमान श्रीमती भनेको यस्तो हो, श्रीमती भनेको त यस्तो नि साथीहरू। हेर्नु त दुधको दुध पानीको पानी छुट्टिसकेपछि त साथीहरू हेर्नु भुपेन्द्रले भुन्टीसँग माफ माग्छन्, तर भुन्टीले खासै नदिएपछि बरु तपाईँ जानुहोस्, यसमा फ्रेम लिएर जाउनुहोस्, तपाईँले यहाँ के कस्तो छ सजाय त्यो अनुसारले भोग्नुहोस् भनिसकेपछि भुपेन्द्र आफ्नो बाटोतर्फ लाग्छन्। अनि भने भुन्टीले त्यो भनिदिएको मात्र थिए, तर भने अन्तिममा रोकेका छन् है साथीहरू। अब माफ दिन्छन्, हेरौँ एकैछिन।
के भयो? किन रोक्यो कि मलाई? यो फ्रेममा लेखेको सजाय भोग्न जान्छु म। अब कति सजाय दिन्छ त्यो मलाई थाहा छैन। तिमी आफ्नो ख्याल राख। जानु त।
फेरि पनि रोकिरहेका छन् साथीहरू भुन्टि ले भुपेन्द्र लाई। हुन त श्रीमान हो साथीहरू, श्रीमानको माया लागिहाल्छ भनेर साथीहरू भुन्टि ले भुपेन्द्रको हात समाइसकेका छन्। अब भुन्टि ले भुपेन्द्र लाई के भन्छन् त साथीहरू, ध्यान दिएर सुन्नुहोला है त।
किन रोकिरहेको छु? मेरो माया लाग्छ। बोल, माया लाग्छ।
लाउन मलाई कसैको माया साया, तर माया लाग्दैन भन्दैन। म त्यति निर्दय पनि छैन। म कसैले सधैँ भएको
साथीहरू भुन्टी बाहिर जस्तो भए नि भित्र भने एकदम दयालु छन् साथीहरू। आखिर भुपेन्द्र त झन् श्रीमान नै परे साथीहरू। अब रोकिसकेका छन् साथीहरू, अब कसरी माफ दिन्छन् त हेरौँ है एकैछिन।
हेर्न सुन्न सक्दिनँ। तपाईँले यो फिल्म बनाएर ठुलो गल्ती हाल्नुभयो। तपाईँले यो फिल्म बनाउनै हुँदैन त। कुनै दिन मलाई साँच्चै रिस उठेर मेरो मन कठोर भएर तपाईँले यो फिल्ममा लेखे अनुसार सजाय भोग्नु, ल्याप्चे लगाइसक्नुभयो, भोग्नु भोग्नु भन्यो भने अनि तपाईँले साँच्चै सजाय भोग्नु पर्यो भने तपाईँलाई कति गाह्रो हुन्छ होला।
साथीहरू माया भनेको यो हो नि त साथीहरू। हेर्नु त साँच्चीकै भुपेन्द्रलाई दुःख पर्दा, साँच्ची नै भुपेन्द्र पीडा हुँदा अनि भुपेन्द्रको आँखाबाट आँसु झर्दा पनि साथीहरू सबैभन्दा गाह्रो असजिलो त भुन्टीलाई नै हुन्छ साथीहरू। आखिरमा छर्लङ्ग कुरा भुन्टीले यही नै भनेको छन् भुपेन्द्रलाई। तर भुपेन्द्रले भुन्टी जस्तो माया गर्न कहिले सिक्ने होला त? अब साथीहरू भुन्टी र भुपेन्द्रको जीवनमा पक्कै पनि सुनौलो खुसी छाएको छ साथीहरू। आगामी एपिसोडहरूमा अब कदापि यस्तो गल्ती घट्दैनन् होला भनेर हामीले बुझ्न सकिन्छ। तर भुन्टी जस्तो श्रीमती पाउनु भनेको भुपेन्द्रलाई एकदमै भाग्यमा चिटा परे जस्तै हो।
मलाई थाहा भइसक्यो तपाईँबाट बारम्बार यस्ता गल्तीहरू दोहोरिरहन्छन्। त्यसैले म यो फिल्म आजै फुटाइदिन्छु, ताकि अबदेखि आइन्दा तपाईँबाट जस्ता गल्ती भए पनि तपाईँले कुनै खाले सजाय नै भोग्न नपरोस्।
हो my God साथीहरू, आफ्नो श्रीमानलाई यति धेरै माया गर्ने भुन्टि ले भुपेन्द्रलाई त्यति धेरै माया गर्ने, तर भुपेन्द्रले खोइ बुझेको। अब बुझ्छन् भन्ने हामीले धेरै आशा छ साथीहरू। अब भने भुन्टि ले भुपेन्द्रप्रति माया गरेको तपाईँले के कस्तो लाग्यो त यो एपिसोडमा? जस्तो लाग्छ त्यस्तै नै कमेन्ट बक्समा